बधाई। अब जन्माउने रे अर्को नयाँ दलाई लामा उस्तै परे नेपालमा भन्ने पनि हल्लाखल्ला छ। यो सबै सामान्य कुरा छैन कमरेडहरू, यो सामान्य कुरा होइन, धेरै गम्भीर चिजहरू यहाँ छन्। अब यसको सामना गर्ने भनेको वामपन्थीहरूले नै हो। त्यसकारण म के भन्नु, अहिले म ठुला दार्शनिक कुरा गरेर दिमाग खराब गर्न चाहन्न। गर्न त सकिन्छ, द्वन्द्वात्मक भौतिकवादको व्याख्या गर्न सकिन्छ, मार्क्सवाद लेनिनवाद माओवादको नि सकिन्छ, अरू नि भन्न सकिन्छ। मलाई मार्क्सको एउटा भनाइ जहिले पनि जब साथीहरूले मलाई यस्तो संविधान चाहिन्छ उस्तो चाहिन्छ भन्न थाल्दाखेरि मैले मार्क्सले भनेको कुरा जहिले नि सम्झिन्छु क्या। युरोपमा त्यति बेला चाहिँ बुद्धिजीवीहरूले संविधान कस्तो हुनुपर्छ भनेर अब धेरै चाहिँ छलफल बहस अध्ययन लाइब्रेरी सब चाहेर असाध्यै राम्रो संविधान बनाउने, यो संविधानमा जनतालाई यो अधिकार, जनतालाई त्यो अधिकार दिनुपर्छ, यसरी दिनुपर्छ भन्ने मार्क्सलाई चाहिँ एकदम त्यसले चाहिँ धेरै आवेगमा आउनुभयो मार्क्स। यस्ता कागजका खोस्ताले चाहिँ जनताले अधिकार पाउँछन्? तिमीहरूसँग सेना छ, हतियार छ, सेनालाई चाहिँ ठिक ल्याएको छौ, जनता छ तिमीहरूसँग, कोठामा बसेर बौद्धिक विलास गरेर यस्तो संविधान त्यस्तो संविधान भनेर संविधान बन्ने पनि होइन, बनेर त्यसले काम गर्ने पनि होइन, यो कागज बाहेक केही नै हुँदैन। कार्ल मार्क्सले भनेको कुरा म सम्झिन्छु। अहिले पनि हामीलाई ठुल्ठुला फिलोसफीका कुराले धेरै काम दिँदैन। राष्ट्र सङ्कटमा छ, जनताले प्राप्त गरेका अधिकारहरू अपहरण हुन गइराखेका छन्, अपहरण भइराखेका छन्, उपलब्धिहरू खोसिएका छन्, उत्पीडित वर्ग समुदायमाथि उत्पीडन र निरङ्कुशता लाद्ने जमर्को भइराखेका छ। त्यसबाट नेपाली जनतालाई फेरि अगाडि ल्याउनु छ हामीले। त्यसको निम्ति चाहियो के त? म अब सक्नेतिर गएँ। चाहियो साझा न्यूनतम कार्यक्रम, राष्ट्रिय स्वाधीनताको निम्ति आन्दोलन यसरी गर्ने। सिद्धियो कुरा। यसमा हाम्रो सुदर्शनजीलाई पनि आपत्ति पर्ने कुरा हुँदैन, हामी कसैलाई पनि आपत्ति हुँदैन नि। तपाईँ मार्क्सवाद लेनिनवाद माओवाद भन्दै गर्नु जति भने नै हुन्छ, तर राष्ट्रिय स्वाधीनताको निम्ति लडाइँ लड्न तयार हुने त्यो कार्यक्रममा साझा बनाऊ। अनि नेपालका गरिब मजदुर किसान र उत्पीडित वर्ग समुदायका अधिकार खोज्ने जो दुस्साहस भएको छ त्यसका विरुद्ध जनतालाई सङ्गठित आन्दोलित गर्ने, सदनमा लड्ने, सडकमा लड्ने, आउने निर्वाचनबाट लड्ने, चारैतिरबाट घेरा हाल्ने। सिकाएको त उनीहरूले छन्, तर हामी उनीहरू जसरी लड्छन् हामी त्यसरी लड्दैनौँ। माओले भन्ने गर्नुहुन्थ्यो, you fight your way, we fight our way. हामी हाम्रै तरिकाले लड्ने हो, तर एकै दिनमा उल्ट्याउन सकिँदो रहेछ भन्ने त उनीहरूले सिकाएका छन् नि हामीलाई। एकै दिनमा उल्ट्याइदिन त सकिँदो रहेछ। अहिले हामी पार्टीहरू वामपन्थीहरूले मानौ एकछिनलाई एउटा निश्चित कार्यक्रम बनाइयो, साझा न्यूनतम कार्यक्रम, र हरेक पार्टीले आफ्नो गच्छे अनुसार र क्षमता अनुसार देशभरिबाट 5-7 लाख जनता काठमाडौँमा अनि हरेक सदरमुखमा 1 लाख 1.5 लाख 1 लाख 1.5 लाख उतारेर गऱ्यो भने एकै दिनमा उल्ट्याउन सकिँदैन त। उनीहरूले सिकाए नि एकै दिनमा हुँदो रहेछ नि त, धरती आकाश चाहिँ त फेरबदल हुन सक्दो रहेछ नि। यतापट्टि किन नसोच्ने? हामी सबैले सोच्न पर्यो एकचोटि, नत्र बर्बाद हुन सक्छ। किनभने मैले भने प्रतिक्रान्तिको यो प्रक्रिया कम्प्लिट भएको छैन, कम्प्लिट गर्ने तयारीमा उनीहरू पनि छन्। हामीले पहिले जस्तै अब फेरि सरकार बनाउने र गिराउने खेलतिर लाग्यौँ भने अर्को प्रतिक्रान्ति क्रममा हामी सबै उठ्नै नसक्ने गरी थचारिन पनि सकिन्छ। त्यसकारण अहिले समय छ, यो नै समय हो हामीले राम्रोसँग हामीलाई एकताबद्ध गर्ने, ठुल्ठुला गफ गर्न छोडिदिउँ, अब एक्सनमा जाने तयारी गरौँ। त्यो सम्भव छ, त्यो सम्भव बनाउनै पर्ने छ। त्यसकारण साझा न्यूनतम कार्यक्रम, राष्ट्रिय स्वाधीनता, उत्पीडित वर्ग समुदायका हक अधिकारको रक्षा, संविधानको रक्षा, गणतन्त्रको रक्षा, त्यसको निम्ति हामी सबैको साझा पहल कदमी। अहिले भर्खरै पार्टी एउटै हुने स्थिति छैन, त्यता टाउको नदुखाउँ झमेला। अहिले पार्टी एउटै बनाउँछौँ भने फेरि झगडा सुरु भइहाल्छ हाम्रो। किनभने मैले अस्ति नै पनि भनेको थिएँ एकचोटि मदन भण्डारीको कार्यक्रमको क्रममा, पार्टी एकता पहिलाको समीक्षा नगरिकन र अलिकति अब चाहिँ बिग्रिँदैन भन्ने कुरा एक हदसम्म सुनिश्चित नगरिकन पार्टी एकता गरेर फेरि हतारमा गरेर फुर्सदमा पछुताउनु अब हुँदैन। तर सहकार्य र कार्य एकता तत्काल सम्भव र आवश्यक छ, अहिले नै, आजै, भोलि। त्यसमा ढिलो गर्नुपर्ने कुनै कारण छैन। त्यसमा हामीले इमान्दारीका साथ आन्दोलित भयौँ भने पार्टी एउटै बनाउने पनि त्यहीँबाट बन्न सक्छ। साझा सहकार्य, साझा आन्दोलन, साझा कर्म अनि प्रतिक्रियावादीहरूसँग हुने सङ्घर्षबाट हाम्रो बिचमा एकताको भावना पैदा हुन्छ भन्ने मलाई लाग्छ। अब अन्तिममा म एउटा कुरा चाहिँ, यो पटक चुनाव सकियो, हामी सबैले सोचे भन्दा बिल्कुल उल्टो आयो, कसरी आयो के आयो यसको अध्ययन अनुसन्धान हुँदै जान्छ नेपालको इतिहासमा। यो चुनाव थियो कि थिएन, यो अर्कै केही पो थियो कि, थुप्रै थुप्रै ठाउँबाट थुप्रै थुप्रै रिपोर्ट आएका छन् हामी कहाँ, के के भयो के के, म अहिले त्यतापट्टि धेरै जान चाहन्न। तर हामीले भन्यौँ अब हामीले एउटा गल्ती कहिले काङ्ग्रेससँग सहकार्य, कहिले एमालेसँग सहकार्य, कहिले मधेसीसँग सहकार्य, कहिले एमाले र को भन्दा भन्दै हाम्रो दिन पनि त्यसैमा बित्यो, जनता भ्रमित पनि त्यसैमा भए। त्यसकारण अहिले अब हाम्रो लागि सरकार मुख्य कुरा होइन, हाम्रो लागि साझा न्यूनतम कार्यक्रम बनाउने र आन्दोलनमा जाने कुरा मुख्य कुरा हो। त्यसकारण हामी सरकारतिर छैनौँ। अहिले हामीलाई एउटा झमेला आइलागेको छ, म त्यो कुरा पनि आज भन्न चाहन्छु। यो प्रदेश सरकारको झमेला, हामीले सुरुदेखि भनेको काङ्ग्रेस र एमालेको सरकार छ सबै प्रदेशमा, तपाईँहरू चलाइराख्नुहोस्, हामीलाई चाहिएन है अहिले सरकार भन्दा भन्दै यो बजेटको बेलामा काङ्ग्रेस र एमालेको बिचमा यस्तो रडाको पर्यो, बजेट पास गर्नै नसक्ने स्थिति आएपछि एउटा बाध्यता चाहिँ हामीले पनि यो प्रदेशै फेरि बर्बाद हुन त दिन हुँदैन भनेर फेरि हामीले ध्यान दिनुपर्ने अवस्था आइलाग्यो। म यहाँबाट फेरि पनि तपाईँहरूको अगाडि तपाईँहरूलाई साक्षी राखेर, पत्रकार साथीहरू तपाईँहरूले पनि जे हो त्यही भनिदिनु होला बाहिर, हामीलाई सरकार चाहिएको छैन अहिले। नेपाली कम्युनिस्ट पार्टीको प्राथमिकता सरकार हुँदै होइन। मैले भने राष्ट्रिय स्वाधीनता र जनताको हक अधिकारको निम्ति आन्दोलन आजको आवश्यकता हो। हामीलाई सरकार चाहिएको छैन। काङ्ग्रेस र एमालेको छ, आलो पालो गर्ने भन्नुभएको थियो, उहाँहरूले गर्नुहोस्, हामी उहाँहरूलाई बाधा दिँदैनौँ। फेरि प्रदेश सरकारमा भएपछि वामपन्थी सहकार्य हुने, सरकारमा नभएपछि सहकार्य नहुने भन्ने जस्तो मलाई लाग्दैन। वामपन्थी सहकार्य सरकारमा भए पनि हुन्छ, नभए पनि हुन्छ। तैपनि हाम्रो कुरा के छ भने संविधानमै गाँठो पर्न लाग्यो, राजनैतिक मूल मुद्दामा नै प्रदेशका कारणले गाँठो पर्न लाग्यो भने नेपाली कम्युनिस्ट पार्टी फेरि गाँठो फुकाउन सहयोग गर्न तयार छ। कारण हामी फेरि जिम्मेवारीबाट पन्छिन खोजेको भन्ने आरोप पनि नलागोस्। गाँठो फुकाउनै पर्यो भने हामी फुकाउन सहयोग गर्न सक्छौँ, तर हामीलाई हैरान नपार्नु, सरकार नखोजेकालाई सरकार खोजेको छ भन्ने नबनाइदिनुहोस्। नखोजेको कुरा भोलि स्थानीय चुनावपछि, प्रदेशको चुनावपछि खोजौँला। गाँठै पर्यो भने यहाँ गाँठो पर्यो, नेपाली कम्युनिस्ट पार्टी चाहियो भन्नुभयो भने गाँठो फुकाउन सहयोग गरौँला। यो कुरा पनि भन्दै त्यसकारण आजको आवश्यकता वामपन्थी दलहरूको चाहिँ जे सङ्कट साम्राज्यवादबाट पैदा भएको छ, प्रतिक्रियावादबाट पैदा भएको छ, त्यसको समाधानको लागि साझा कार्यक्रम बनाएर अगाडि बढ्ने नै आजको आवश्यकता हो। यसैको निम्ति अपिल गर्दै बिदा हुन्छु। धन्यवाद। अभिवादन, लाल सलाम। नेपालको कम्युनिस्ट पार्टीको संस्थापक महासचिव कमरेड पुष्पलाल श्रेष्ठको 48औं स्मृति दिवसको सन्दर्भ पारेर आयोजित यो कार्यक्रम जुन आयोजना पुष्पलाल मित्रता केन्द्रको नामबाट गरिएको छ, कार्यक्रमका अध्यक्ष तथा मित्रता केन्द्रका पनि अध्यक्ष कमरेड जगन्नाथ खतिवडा, कार्यक्रममा उपस्थित हाम्रो पार्टीका सहसंयोजक पूर्व प्रधानमन्त्री कमरेड माधव कुमार नेपाल, नेपाली कम्युनिस्ट आन्दोलनका एकजना शीर्षस्थ व्यक्तित्व, हामी सबैका एक समयका गुरु नै भन्ने गर्छु मैले, कमरेड मोहन विक्रम सिंह, नेकपा एमालेका नेता कमरेड प्रदीप गेवाली, क्रान्तिकारी कम्युनिस्ट पार्टीका प्रवक्ता कमरेड हेमन्त प्रकाश ओली लगायत यहाँ उपस्थित सबै नेता तथा उपस्थित सहभागी कमरेडहरू, सबभन्दा पहिला म पनि पुष्पलाल मित्रता केन्द्रका अध्यक्ष कमरेड जगन्नाथ खतिवडा र आयोजक सबैलाई विशेष रूपले धन्यवाद भन्न चाहन्छु। तपाईहरूले आजको देशको राजनीतिक परिस्थितिबारे गम्भीर रूपले विचार गरेर नै वर्तमान परिस्थिति र वामपन्थी राजनीतिक दलहरूको भूमिका शीर्षकमा यो विमर्श गोष्ठी आयोजना गर्नुभएको छ। यो बिल्कुल सामयिक छ र अहिलेको आवश्यकतासँग प्रत्यक्ष रूपले गाँसिएको छ। यसको लागि पनि म तपाईहरूलाई विशेष धन्यवाद भन्न चाहन्छु। यहाँ मभन्दा पहिला धेरै नेता कमरेडहरूले आफ्ना कुराहरू राखिसक्नु भएको छ र मूलभूत कुरा सबैले राखेकोमा अहिले देश निकै ठुलो अप्ठ्यारोमा छ। राष्ट्रिय स्वाधीनता माथि ठुलो दबाब र हस्तक्षेप भएको छ। प्रतिक्रान्ति प्रतिगमनले टाउको उठाएको छ र त्यो निरन्तर अगाडि बढ्दो छ। त्यसकारण सबै कम्युनिस्ट र वामपन्थी शक्तिहरू सहकार्यमा आउनु पर्दछ भन्ने कुरा नै सबै नेता कमरेडहरूको भनाइको सार रहेको मैले महसुस गरेँ। यद्यपि त्यसमा जोड र कोण भने एउटै सबैको छैन। कसरी त्यो स्थिति पैदा गर्ने भन्ने बारेमा एकरूपता अझै बनिसकेको छैन। हामीले अहिले यो कार्यक्रम मार्फत गर्नुपर्ने कुरा के हो? हामीले मार्क्सवाद, लेनिनवादका कुरा, माओवादका कुरा या अन्य कुराहरूमाथि विमर्श सुरु गर्ने अवस्था हो त यो? त्यो पनि आफ्नो ठाउँमा त्यसको महत्त्व र ऐतिहासिकतालाई कम गर्ने कुरा त हुँदैन। तर आजको देशको राजनैतिक परिस्थिति र वामपन्थी दलहरूको भूमिका भन्दा अहिले जहाँनिर सङ्कट परेको छ त्यो सङ्कटको सामना कसरी गर्ने, समाधान कसरी गर्ने भन्ने कुरामा केन्द्रित भएर छलफल गर्नु उचित हुन्छ भन्ने मलाई लागेको छ। अन्य कुराले धेरै अहिले हामीलाई काम दिँदैन। त्यसकारण म के भन्न चाहन्छु भने गएको भदौ 23-24 मा जुन प्रतिक्रान्तिकारी परिघटना हामीले देख्यौँ, जस्तो वैदेशिक दबाब हस्तक्षेप हामीले देख्यौँ, नेपालको सुरक्षा निकायको जस्तो निरीहता हामीले आफ्नै आँखा अगाडि देख्नु पर्यो। सायद नेपालको इतिहासमा सुगौली सन्धिपछि यस्तो धेरै निरीहता नेपालको हामी कसैले इतिहासका किताबमा पढ्न पनि परेको थिएन। अङ्ग्रेजसँग वीरतापूर्वक लड्ने नेपालीहरू, नेपाली सेना, त्यसका कमान्डरहरू भएको शक्ति अहिले आएर यो निरीह अवस्थामा केले पुग्यो? हामीले हिजो थुप्रै सामन्ती निरङ्कुश तन्त्रका दमन अत्याचारका विरुद्ध विद्रोह गर्ने, क्रान्ति गर्ने, कहिले सशस्त्र, कहिले शान्तिपूर्ण, कहिले जनयुद्धका रूपमा, कहिले जनआन्दोलनका रूपमा नेपाली जनताको विद्रोहको तागत प्रदर्शन गर्ने वामपन्थी दलहरू पनि भदौ 23 र 24 मा आउँदा निरीह शक्तिहीन के कारणले भयो? त्यसको समुचित, यथोचित र वैज्ञानिक समीक्षा नगरिकन आजका चुनौतीहरूको सामना गर्ने कुरा हुन सक्दैन। थुप्रै थुप्रै कुरा भन्न सकिन्छ। हामीले विगतमा थुप्रै कमी कमजोरीको समीक्षा, आत्मालोचना गर्ने पनि गरेका छौँ, तर यो पटक त्यस्तो सामान्य समीक्षा र सामान्य आत्मालोचनाले पुग्ने स्थिति छैन। हामीले कहीँ न कहीँ ठुलै त्रुटि गरेका छौँ। हामीले कहीँ न कहीँ यति भयानक परिस्थिति सिर्जना हुने, हाम्रा आँखै अगाडि नेपालका ऐतिहासिक धरोहरहरू जलाइने, सबै राजनीतिक दलका पार्टी कार्यालयहरू जलाइने, त्यहाँ रहेका इतिहास र त्योसँग सम्बन्धित थुप्रै सामग्रीहरू जलाइने र एकै दिनमा विध्वंस गर्ने परिघटना के कारणले भयो? यहाँ हामीले साम्राज्यवादले हस्तक्षेप गर्यो यति भनेर पुग्छ भन्ने मलाई लाग्दैन। त्यति भनेर समस्याको समाधान हुँदैन। हस्तक्षेप त गर्यो, हामीले के गर्यौँ भन्ने कुराको जवाफ चाहियो। हामीले त्यसका विरुद्ध के गर्यौँ र किन गर्न सकेनौँ भन्ने कुराको सही सही विश्लेषण नगरिकन फेरि पुरानै तरिकाले कसैले जडसूत्रवादी ढङ्गले फेरि दोहोऱ्याउने तिनै नारा, कसैले एकदम चाहिँ तपाईँको चाहिँ आत्मसमर्पणवादी तरिकाले चाहिँ जाने, यो प्रवृत्तिबाट हामी समस्याको समाधान गर्न सक्दैनौँ। मैले अहिले लामो व्याख्या त गर्न सम्भव छैन, तर मेरो अनुभव, हाम्रो पार्टीको अनुभव मैले भन्नुपर्दा हिजो इतिहासमा निरङ्कुश पञ्चायती तानाशाहीका विरुद्ध गरिएका हाम्रा संयुक्त आन्दोलनहरूका अनुभव, जसमा त्यति बेला हामी सबै वामपन्थी दलका नेताहरू अहोरात्र खट्थ्यौँ पनि, संवाद र सहकार्यमा हुन्थ्यौँ पनि र पञ्चायती तानाशाहीका विरुद्ध संयुक्त सङ्घर्षमा होमिन्थ्यौँ पनि र हामी अन्तत विजयी पनि भयौँ एउटा सीमासम्म। हामीले हिजो सामन्तवाद र साम्राज्यवादका विरुद्ध नेपाली जनतालाई, अझ नेपाली जनताको पनि सबभन्दा उत्पीडित वर्ग समुदाय मजदुर किसानदेखि सबै आदिवासी, जनजाति, दलित, महिला, मुस्लिम, थारू लगायतका नेपालका उत्पीडित समुदायको हक अधिकारको निम्ति भनेर हामीले विद्रोहको झन्डा उठायौँ। 10 वर्ष जनयुद्ध भयो, हजारौँको बलिदान भयो। त्यसको नेतृत्वकर्ताको हैसियतले र त्यो समग्र प्रक्रियामा पनि विभिन्न वामपन्थी राजनीतिक दलहरूसँग सहकार्य एकातिर युद्ध चलिराखेको छ, अर्कोतिर तपाईहरुलाई यो पनि म स्मरण गराउन चाहन्छु, हामी कहिले देशभित्र कहिले देश बाहिर नेताहरूसँगै बस्थ्यौँ र छलफल गर्थ्यौँ। निरङ्कुश राजतन्त्रका विरुद्ध गणतन्त्रको आन्दोलनलाई कसरी अगाडि बढाउने, हामीसँग त्यो अनुभव पनि छ। अन्तमा 12 बुँदे समझदारी र विस्तृत शान्ति सम्झौतासम्म आउने क्रममा जसरी जनयुद्ध र जनआन्दोलनलाई जोडेर एउटा विशाल क्रान्तिकारी आन्दोलन सृष्टि भयो, जसले राजतन्त्रको अन्त्य गरेर देशमा लोकतान्त्रिक गणतन्त्रको नयाँ युग नै सूत्रपात गर्यो, जसले सयौं वर्षदेखि दबाइएका, उत्पीडनमा पारिएका, विभेदमा पारिएका जाति समुदाय र वर्गलाई एकचोटि शिर ठाडो गरेर अगाडि जाने, राज्यमा आफ्नो पनि अपनत्व र स्वामित्व प्राप्त भयो भन्ने र सबभन्दा ठुलो कुरा त संविधानमा पहिलो पटक नेपालको इतिहासमा नेपाली जनतालाई सार्वभौम सत्ता सम्पन्न भनेर सम्मानित गरियो। तपाईहरुले पढ्नुभएको छ संविधानको सुरुमै सार्वभौम नेपाली जनताले पहिलो पटक आफ्नो सार्वभौम अधिकारको प्रयोग गरेर आफूद्वारा निर्वाचित जनप्रतिनिधिद्वारा यो संविधानको जारी गरेर घोषणा गरेका छौँ भन्ने भाषा छ। यो आफैमा एउटा युगान्तकारी परिवर्तन हो। हामी कोही भ्रममा नबसौँ, यो त्यत्तिकै सजिलै भएको पनि होइन। धेरै ठुलो सङ्घर्ष र बलिदानपछि, धेरै ठुलो मेहनतपछि नै यो अवस्था सिर्जना भएको हो। म यहाँ उपस्थित कमरेडहरूलाई खालि स्मरण मात्रै गराउन चाहन्छु, त्यसपछि पनि शान्ति सम्झौता भएर संविधान सभाको चुनाव भएपछि पनि हामीले कम चुनौतीको सामना गर्नु परेको होइन। एकातिर संविधान बन्नै नदिने, गणतन्त्रको संविधान बन्नै नदिने देशभित्र र बाहिरका प्रतिक्रियावादी पुँजीवादी शक्तिहरू निकै सक्रिय थिए। त्यति मात्र होइन, मलाई त हिजो जनयुद्धको कमान्डरको हैसियतले मलाई यो कुरा प्रत्यक्ष अनुभूति छ, गहिरो अनुभूति छ, कसरी विश्व शक्तिहरू नेपालमा शान्ति सम्झौता नहोस् भन्नको निम्ति एकातिर राजनीतिक दलहरू हामी शान्ति प्रक्रियातिर अगाडि बढ्नको निम्ति समझदारीको दस्तावेज तयार पार्दै थियौँ भने महाशक्तिका प्रतिनिधिहरू कुनै हालतमा शान्ति सम्झौता हुन दिन हुँदैन भनेर हामी जहाँ जहाँ जान्छौँ त्यहीँ त्यहीँ पुगेका थिए। म यो कुरा पनि सबै यहाँ उपस्थित कमरेडहरूलाई र यो मञ्च मार्फत देशभरिका जनतालाई पनि म स्मरण गराउन चाहन्छु। त्यसको हामीले सामना गऱ्यौँ। राजनीतिक दलहरूले नेपाली जनताको आत्मनिर्णयको अधिकारलाई सम्मान गर्दै हाम्रो बारेमा निर्णय हामी आफै गर्छौँ भनेर हामीले आफ्नै मौलिक विशेषता सहितको विस्तृत शान्ति सम्झौता गर्यौँ। हामीले नै संविधान सभाको निर्वाचन गर्यौँ र संविधान सभाबाट संविधान ल्याउन खोजेको छु मैले। किन यस्तो भयो? कहाँ चुक्यौँ हामी? यति ठुल्ठुला ऐतिहासिक विद्रोह, क्रान्ति, परिवर्तन, प्रतिनिधित्व, हक अधिकार जनताको दिलाउन सक्ने पार्टी र नेताहरू तपाईँ हामी सबै अहिले चाहिँ विक्षिप्त जस्तो हुने ठाउँ किन बन्यो? मेरो निष्कर्ष, मैले यी सबै आन्दोलनको नेताको हैसियतले भन्न खोज्दैछु, मेरो के निष्कर्ष बन्दैछ भने हामीले जनयुद्ध र जनआन्दोलन चलाउँदासम्म हामी सामन्तवादका विरुद्ध र साम्राज्यवादका विरुद्ध सङ्घर्षको स्कुलिङ गरिराख्थ्यौँ। हामीले विचारलाई निरन्तर परिमार्जन गर्ने, स्पष्ट पार्ने कुरालाई उच्च प्राथमिकताका साथ लिन्थ्यौँ। हामीले हाई स्कुलमा विद्यार्थी भाइ बहिनीहरूलाई विचारको स्कुलिङ, क्रान्तिको स्कुलिङ हामी गरिराख्थ्यौँ। हामी किन नेपाल पछि पर्यो भन्दा सामन्तवाद र साम्राज्यवादको शोषण, दमन र हस्तक्षेपका कारण हामी पछि परेको हो। विद्यार्थी भाइ बहिनीहरू, युवाहरू, हामी युवाहरूलाई देशभरि सङ्गठित गर्थ्यौँ र अभियान चलाउँथ्यौँ। तर यता शान्ति सम्झौता र संविधान सभापछि हामीले त्यसो गर्न छोड्यौँ। हामी काठमाडौँमै सरकार र सत्ताको समीकरणको कार्यनैतिक त्यो कामै होइन चाहिँ म भन्दिनँ, त्यो पनि काम चाहिँ हो, तर त्यो कार्यनैतिक कुरा थियो, त्यो ट्याक्टिकल कुरा थियो। हामी स्ट्रेटेजीलाई हामीले छोड्यौँ, भुल्यौँ या अवमूल्यन गऱ्यौँ। विचारको महत्त्वलाई, निरन्तर स्कुलिङको आवश्यकतालाई, निरन्तर त्यसको विकास र परिमार्जनको प्रक्रियालाई हामीले छोड्यौँ या अवमूल्यन गऱ्यौँ अथवा ध्यान दिएनौँ। दिनदिनैका सानातिना सुधारका कामहरू, सरकारको समीकरण बनाउने, प्रधानमन्त्री बनाउने, मन्त्री बनाउने, पालिका प्रदेशमा चाहिँ निर्वाचित हुने, यो कुरालाई हामीले रणनीति जस्तो बनाउन पुगियो। यही नै सबै हो जस्तो गरियो। मेरो विचारमा संश्लेषित रूपमा भन्नुपर्दा, कम्प्रिहेन्सिभ रूपमा भन्नु पर्यो भने गल्ती हाम्रो कम्युनिस्टहरूको त्यहीँनिर भयो भन्ने मलाई लागेको छ। हामीले विचारको स्कुलिङ निरन्तर युवा पुस्तामा गर्नुपर्ने कुरालाई ध्यान दिएनौँ। हामी त्यता लाग्यौँ। हाम्रा बैरीहरू, नेपाल राष्ट्र र नेपाली जनताका बैरीहरू भने रणनीतितिर लागेछन्। उनीहरू चाहिँ नेपालमा यी कम्युनिस्टहरू चाहिँ बडो, यिनीहरू चाहिँ बढी भएका छन्, यिनलाई जसरी पनि ठिक गर्नुपर्छ। त्यसकारण उनीहरूले 20 वर्ष योजना बनाएछन्, रणनैतिक रूपले, वैचारिक रूपले, प्राविधिक रूपले यहाँका क्रान्तिकारी, यहाँका जनतालाई के गरी डिमोरलाइज गर्न सकिन्छ, के गरी भ्रमित गर्न सकिन्छ, के गरी निस्तेज पार्न सकिन्छ भन्ने कुराका ठुल्ठुला रणनैतिक योजना उनीहरूले बनाएछन्। हामीले अलिअलि त थाहा पाइन्थ्यो, बैरीहरू लागिरहेछन् भन्ने कुरा त थाहा पाइन्थ्यो, तर यही स्तरमा, यही रूपमा यसरी नै एकै दिनमा नेपाललाई नै विध्वंस पार्ने गरी तयारीमा लागेको चाहिँ लाग्दैन थियो। भने पनि त्यो स्तरमा आउँदैनन् होला भने जस्तो भ्रम पालिएछ हामीले। मेरो विचारमा अरू थुप्रै गल्ती कमजोरी कहाँ भयो भन्ने भन्दा मूल कुरा र चुरो कुरा हामीले नेपाल राष्ट्रको स्वाधीनताको रक्षाको निम्ति निरन्तर चनाखो हुनुपर्ने, शक्ति सञ्चय गरिराख्नुपर्ने, शक्ति आर्जन गरिराख्नुपर्ने, जनताको बीचमा गइराख्नुपर्ने र जनतालाई आन्दोलित गरिराख्नुपर्ने प्रमुख कामबाट हामी केही न केही विमुख हुन पुग्यौँ। यही नै मुख्य कमजोरी भयो भन्ने मलाई लाग्छ। त्यसैको परिणाम उनीहरूले बाकायदा तयारी गरे। हाम्रा युवाहरूको दिमाग कसरी क्याप्चर गर्नुपर्छ भन्नेमा उनीहरूको यत्रो ध्यान केन्द्रित भएछ, हामीले त्यसमा ध्यान दिनै छोडेछौँ।
मैले अस्ति एउटा कार्यक्रममा भनेको थिएँ, चिनिया क्रान्तिको इतिहासमा अफिम युद्ध, साम्राज्यवादीहरूले चिनिया जनतालाई के गरी चाहिँ लुट्ने, त्यहाँको साधन स्रोत कसरी कब्जा गर्ने भन्दा उनीहरूले जनतालाई अफिमको लत बसाइदिने, आम रूपमा जनतालाई अफिम खुवाएर लट्ठ परेपछि के को राष्ट्रिय स्वाधीनता, के को क्रान्ति, के को परिवर्तन, केही गर्नु परेन। अनि साम्राज्यवादीले मजाले चीनको साधन स्रोत आफ्नो कब्जामा पार्थे। यो पटक हाम्रो त्यो गल्तीका कारण हामीले निरन्तर स्कुलिङ गर्न नसक्दा नयाँ पुस्तालाई हाम्रो त्यो कमजोरीमाथि टेकेर नेपाली जनतालाई पनि अफिम खुवाएछन्। मैले जनताको अपमान गर्न खोजेको होइन। कस्तो अफिम? सोसियल मिडियाबाट अल्गोरिदमिक म्यानिपुलेसन जो भन्ने गर्छौँ हामी, त्यो अफिमै हो। लट्ठ पारिदिए सबैलाई। अब हामीले पनि अफिम युद्ध चलाउन पर्ने भएको छ। हामीले पनि अर्को कुनै उपाय छैन। जुन दिन अफिमको नसाबाट जसरी चिनिया जनता मुक्त भएपछि क्रान्ति अगाडि बढेको थियो, यहाँ पनि सोसियल मिडियाको अफिमबाट नेपाली युवाहरूलाई दुरुस्त पार्न सक्यौँ भने युवाहरूले राष्ट्रको स्वाधीनताको निम्ति फेरि बलिदान गर्ने आँट नेपालीहरूले गर्छन्, नेपाली जनताले गर्छन्। त्यो काम हामीले गर्नुपर्ने छ, हामीले गर्नै पर्छ। र त्यो गर्नेमा इतिहास साक्षी छ। 6 सालमा कम्युनिस्ट पार्टी कमरेड पुष्पलालको नेतृत्वमा स्थापना भएदेखि राष्ट्रिय स्वाधीनताको पक्षमा दह्रोसँग उभिने पार्टीको रूपमा कम्युनिस्ट पार्टी नै भयो। चाहे दिल्ली सम्झौताका विरुद्ध चिनियामान काजीको हत्यादेखि सुरु भएको राष्ट्रिय स्वाधीनताको आन्दोलन, त्यसको नेता चाहिँ कम्युनिस्ट आन्दोलन नै भयो, वामपन्थीहरू नै भए। अहिले पनि राष्ट्र जस्तो सङ्कटमा छ, यसलाई रक्षा गर्ने प्रमुख जिम्मेवारी कम्युनिस्ट पार्टी र वामपन्थीहरूको नै छ। अहिले सबभन्दा बढी चिन्ता तपाईँ हामीलाई नै भएको छ, जसले यो परिवर्तन ल्याउन त्यति ठुलो विद्रोह, आन्दोलन, संविधान सभा इत्यादि इत्यादि गरेर यहाँ आइपुग्यौँ, उनीहरूलाई नै सबभन्दा बढी चिन्ता छ यो राष्ट्र। किनभने प्रतिक्रान्ति त 24 गतेबाट प्रतिक्रान्ति नै अगाडि बढेको हो, त्यहाँ कन्फ्युजन हुन पर्दैन, त्यो प्रतिक्रान्ति नै हो। तर त्यो प्रतिक्रान्ति कम्प्लिट भएको छैन। कमरेडहरू र मित्रहरू, साम्राज्यवादीहरू, विदेशी प्रतिक्रियावादी र देशभित्र तिनका दलालहरू त्यो प्रतिक्रान्ति कम्प्लिट पार्ने मिसनमा छन् अहिले पनि। निर्वाचनपछि र सरकारले जसरी यहाँका उत्पीडित वर्ग, जाति, क्षेत्र, समुदायका विरुद्ध गतिविधि गरेको त अब त उदङ्गो भइसकेको छ। उसको पहिलो काम हजारौँ र लाखौँ सुकुम्बासीहरूलाई बिचल्ली पार्नु प्रष्ट देखियो। उसको दोस्रो काम सिमानामा बडो दुःख गरेर जीविका चलाउने मधेसी जनता, गरिब मधेसी जनताको चाहिँ छातीमा बुट बजार्ने काम भयो। 100 रुपियाँभन्दा बढी कर लाग्छ भनेर मधेसमाथि प्रहार भयो, मधेसी जनतामाथि प्रहार भयो। तेस्रो, विश्वव्यापी रूपमा स्थापित ट्रेड युनियन अधिकारमाथि प्रहार गरियो, विद्यार्थी आन्दोलनमाथि प्रहार गरियो, थुप्रै थुप्रै। त्यसपछि नेपालमा पहिलोचोटि नेपालको राष्ट्रिय संवेदनशीलता चीन र भारतको बीचमा हुनुको नाताले हाम्रा केही त्यस्ता फन्डामेन्टल नर्म्स र भ्यालुजहरू छन् नेपालका, असंलग्नता, एक चीनको नीति, चीन विरोधी गतिविधि हुन हामी दिने छैनौँ भनेर सबै राजनीतिक दलले भन्दै आएको होइन पचासौँ वर्षदेखि, तर यो पटक उल्लङ्घन गरियो। दलाई लामाको जन्मोत्सव।
त्यो पनि कस्तो, जो एकचोटि पार्लियामेन्टमा पुग्नु भएको छैन, जसले कानुन अध्ययन गर्नु भएको छैन, जसले संविधान निर्माणमा कहीँ कतै भूमिका खेल्नु भएको छैन। सन् 2020 सम्म राजा आऊ देश बचाऊ भन्दै हुनुहुन्थ्यो, उहाँको संयोजकत्वमा दल के अरे कार्यदल बनाएर संविधान संशोधन असल मनसाय छैन। त्यसकारणले संविधानको संरक्षण दोस्रो विषय हुन सक्ला। तेस्रो, आजका एकदम बर्निङ प्रेसिङ इस्युहरू सुकुम्बासी आज जुन बिजोग देखिँदैछ, थापाथली अथवा शङ्खमूल अथवा गैरीधाराबाट लखेटेर होल्डिङ सेन्टर, त्यहाँबाट लखेटेर काभ्रे, त्यहाँबाट लखेटेर तिम्रो पुर्ख्यौली घर जहाँ जहाँ हो त्यहीँ त्यहीँ जाऊ भन्ने ढङ्गले आज उहाँहरूको जे ढङ्गको एकदमै राज्य भनेको चाहिँ यतिसम्म निर्मम हुन सक्दो रहेछ भन्ने कुराको एउटा जुन दृष्टान्त हामी देख्दैछौँ, यस्ता समस्याहरू, अरू श्रमजीवी जनताका समस्याहरू, आम जनताले भोग्नु परिरहेका समस्याहरू, यी बढ्दो करले पारिरहेका अप्ठ्याराहरू, जनजीविकासँग जोडिएका यी प्रश्नहरू, मलाई लाग्छ यी विषयहरूमा हामीले एउटा साझा अन्डरस्ट्यान्डिङ बनाउन सक्छौँ। यही मुद्दाहरूमा सहमति भइसकेपछि अब मोडल के होला त भन्दा मलाई लाग्छ अहिले हामी जान सकिने भनेको सहकार्यको बाटोबाट जानुपर्छ। एकता विस हो, तर म हिजोका कैयौँ कुराहरूलाई ध्यानमा राखेर नजिकबाट हेरेको कारणले पनि नेपालीमा एउटा भनाइ छ, तातो दुध खाँदा मुख पोलेको मान्छे मोही देख्यो भने पनि फु फु गर्छ भनेर भन्छन्। मलाई मोही देख्दा पनि फु फु गर्न मन लागेको छ। हिजो कतिपय राम्रा एकताका प्रयासहरू हामीले टिकाउन सकेनौँ, त्यस्तातिर अहिले कोट्याएर केही पनि फाइदा छैन। हामी फरवर्ड लुकिङ हुनुपर्छ होला। त्यसो गर्दा पार्लियामेन्टमा, प्रदेशहरूमा, स्थानीय तहहरूमा, आन्दोलनका एजेन्डाहरूमा, सडकहरूमा हामी सहकार्य गर्दै जाउँ। सके आन्दोलनका एजेन्डाहरू साझा बनाउँ, हुन्न भने एकजना एउटा समूहले आन्दोलन गरिरहेको हुन्छ, सोलिडारिटी व्यक्त गरौँ, त्यसलाई सफल बनाउनुका निम्ति प्रयत्न गरौँ। कतिपय कुराहरूमा डिफ्रेन्सेस हुन्छ भने त्यो डिफ्रेन्सेसहरूलाई स्वीकार गरेर जाउँ। किनभने नेपाली कम्युनिस्ट आन्दोलनको एउटा एक्सट्रिम मैले समस्या देखेको के हो भनेदेखि कहिले हामी जे कुरा सिद्धान्त होइनन्, जे कुरा नीति होइनन्, तिनीमा पनि हामीले त्यसलाई यति ठुलो एक्जागरेसन गरेर मतभिन्नताहरू बढाइदिन्छौँ, दुई लाइनको सङ्घर्ष भन्छौँ, विचारधारात्मक सङ्घर्ष भन्छौँ। कमरेड मोहन विक्रम सिंहदेखि लिएर अहिलेको कमरेडहरू सबैले यसो पछाडि फर्केर हेरियो भने हिजो हामीले जसलाई वैचारिक सङ्घर्ष भनेका थियौँ ती साँच्चै वैचारिक थिए कि तीमध्ये कति हाम्रो इगो फ्याक्टरले काम गरेको थियो, तीमध्ये कति हाम्रो मेथोडोलोजीमा रहेका समस्या, द्वन्द्वलाई व्यवस्थापन गर्न नसक्ने समस्याले रहेको थियो, त्यो एउटा स्थिति हो। त्यसो भएर आज सहकार्यबाट हाम्रो यात्रा सुरु गरौँ, त्यो पनि जे जे मुद्दाहरूमा मिल्न सकिन्छ, विश्वास बिल्ड गर्दै जाउँ। हिजोको हाम्रो बिटर अनुभव के हो भने नेताहरूको उयसमा पार्टी एकता, उहाँहरूको बिचमा मिसअन्डरस्ट्यान्डिङ हुने बित्तिकै भरङ्ग हुने खालको त्यो मोडालिटी उचित हुँदो रहेनछ। तलबाट जग बसाल्दै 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 गयौँ भने भोलि ठुलो भूकम्प आउँदाखेरि पनि नभत्किने खालको एकताको बाटोमा ढिलो चाँडो हामी पुग्नुपर्छ। तर आजको सन्दर्भमा मलाई लाग्छ यी साझा मुद्दाहरू, संविधानको रक्षा, राष्ट्रिय हितको संरक्षण, जनताका यी समस्याहरू लगायतका प्रश्नहरूमा सहकार्य आजको आवश्यकता हो। सकिन्छ भने यो सहकार्यमा हामीले नेपाली कङ्ग्रेसलाई पनि जोड्ने प्रयत्न गरौँ। यद्यपि म कङ्ग्रेसमा गम्भीर समस्या देख्छु, अहिले एकातिर उहाँहरू अलिकति दुई धारमा देखिनु भएको छ र भदौ 23-24लाई हेर्ने कतिपय साथीहरूको दृष्टिकोणमा गम्भीर डेभिएसन म देख्छु त्यहाँभित्र। साँच्चै त्यसैको उत्तराधिकारी बन्न खोज्या हो कि जस्तो पनि देखिन्छ। त्यसो हुँदा कति सहकार्य हुन्छ उहाँहरूसँग, तर पनि प्रयत्न गरौँ, किनभने समस्या खालि कम्युनिस्ट आन्दोलनको सङ्कटको मात्रै छैन, सङ्कट समग्र राष्ट्रको, समग्र लोकतन्त्रको सङ्कट भएको हुनाले यो सहकार्यलाई फराकिलो बनाएर जाउँ। यिनै कुराहरू राख्दै यो कार्यक्रममा मलाई बोलाउनु भयो, यति कुराहरू राख्ने मौका दिनुभयो, धेरै धेरै धन्यवाद भन्न चाहन्छु। धन्यवाद, नमस्कार।
मित्रता केन्द्रद्वारा आयोजना गरिएको आजको यो विचार गोष्ठीका सभापति कमरेड, मञ्चमा आसीन प्रमुख अतिथि नेपाली कम्युनिस्ट पार्टीका केन्द्रीय संयोजक तथा पूर्व प्रधानमन्त्री कमरेड पुष्पकमल दाहाल प्रचण्डज्यू, हाम्रो सामु आज उपस्थित हुनुहुन्छ नेपाली कम्युनिस्ट आन्दोलनका एक शीर्ष व्यक्तित्व कमरेड मोहन विक्रम सिंह। त्यसैगरी हाम्रो सामुमा नेकपा एमालेका नेता प्रदीप गेवाली हुनुहुन्छ र हाम्रो सामुमा क्रान्तिकारी कम्युनिस्ट पार्टीका नेता हेमन्त प्रकाश ओली हुनुहुन्छ। र यसरी विभिन्न नेताहरूको माझमा हामी तपाईँ सबैले उहाँहरूको विचार पनि सुनिरहेका छौँ। म सबभन्दा पहिले पुष्पलाल स्मृति यो मित्रता केन्द्रलाई धन्यवाद दिन चाहन्छु। तपाईँले नयाँ डिस्कोर्स सुरु गर्नुभएको छ। नेपालको राजनीतिमा वामपन्थी शक्तिहरूले महत्त्वपूर्ण भूमिका खेल्दै आएका छन् र आजको समयमा पनि वामपन्थी शक्तिहरूको भूमिकाको आवश्यकता सबैतिर बोध भएको छ। देशभक्त शक्तिहरूले पनि वामपन्थीहरूतिरै आशावादी नजरले हेरिरहेका छन्। लोकतन्त्रवादी शक्तिहरूले पनि, गणतन्त्रका हिमायतीहरूले पनि, संविधानका पक्षपोषकहरूले पनि वामपन्थीहरूतिर नै नजर घुमाइरहेका छन्। आम जनताको पक्षमा आवाज बुलन्द होस्, देशको परिवर्तन रूपान्तरणको अभियान अगाडि बढोस् भन्ने चाहनेहरूले पनि वामपन्थीहरूबाट नै त्यो अपेक्षा गरेका छन्। यस अर्थमा तपाईँहरूले बडो सामूहिक विषयमा जुन अन्तर्क्रियाको आयोजना गर्नुभएको छ त्यसमा म धन्यवाद दिन चाहन्छु। हिजो हामीले कुँवर पुष्पलालको स्मृति दिवस 48औं स्मृति दिवस मनाएका छौँ। कुँवर पुष्पलालको शालिग थियो चम्पा देवीमा, कीर्तिपुरमा, तर हिजो हामीले उहाँको शालिगमा माल्यार्पण गर्न सकेनौँ। किन गर्न सकेनौँ भने उहाँ जस्तो एउटा राष्ट्रको धरोहर, राष्ट्रको एउटा गौरवशाली नेता, राणाहरूका विरुद्धमा जोरदार आवाज बुलन्द गर्ने, निर्दलीय निरङ्कुश पञ्चायती व्यवस्थालाई धुलिसात गर्नका लागि देशका लोकतान्त्रिक र वामपन्थी शक्तिहरू एकताबद्ध हुनुपर्छ भन्ने विचार धारणा राख्ने त्यस्तो व्यक्तिको शालिगलाई जसरी टुक्रा टुक्रा पार्ने काम भयो, यस्तो अपराधपूर्ण कामहरू त्यही भदौ 23 र 24 गतेको सन्दर्भमा भएको कुरालाई म यहाँ जोड्न चाहन्छु। फलस्वरूप हामीले शालिगमा माल्यार्पण गर्न सकेनौँ, उहाँको तस्बिरमा हामीले माल्यार्पण गर्नु पर्यो। नेपाली कम्युनिस्ट पार्टीका संयोजक कमरेड पुष्पकमल दाहाल प्रचण्ड र हामी त्यहीँ पुग्यौँ। पुष्पलाल स्मृति प्रतिष्ठानको म अध्यक्ष भएको नाताले पनि स्वाभाविक रूपमा मलाई मेरो मन त खिन्न भयो, हृदय छिया छिया भयो। यो कस्तो पार्टीहरू, कस्ता पार्टीहरू चुनावमा जित्दा रहेछन्, जनताले कस्तो फैसला गर्दा रहेछन्, जनताले ठिक बेठिक कसरी छुट्याउन सक्दा रहेनछन् भन्ने जस्तो पनि लागेर आयो। यदि त्यो होइन भने यो सरकारले अहिले पनि भदौ 24 गतेका ती अपराध गर्नेहरूको बारेमा छानबिन गरोस्, त्यसलाई दण्डित गरोस् र वास्तवमा इतिहासप्रति यस्ता गौरवशाली नेताहरूप्रति भएको अत्यन्तै घातक प्रहारप्रति यो सरकारले संवेदनशीलता देखाओस्। म आज यो कार्यक्रमको मञ्चबाट पनि यो सरकारलाई आह्वान गर्न चाहन्छु। तर हामीले यो सरकारले गर्ला भनेर आशा गर्न सकिरहेका छैनौँ। हामीले आशा नगरे तापनि गरेर देखाउदिने हो भने ए एउटा त गतिलो काम गरेछ भनेर भन्ने ठाउँ रहनेछ। त्यसो हुनाले सरकारको प्रश्न मात्रै छैन, त्यो पार्टीको पनि जिम्मेवारीभित्र पर्दछ जो पार्टीले आफूलाई नयाँ पार्टीको रूपमा अगाडि सारिरहेको छ। त्यो पार्टीले तमासा हेर्ने काम गर्न भएन, त्यसले पनि यस विषयमा ध्यान दियोस्। यो त मैले एउटा कर्ण पुष्पलालको शालीको कुरा उठाएँ, अरू पनि त्यस्तै नेताहरूका शालिगहरू, चाहे त्यो कृष्णप्रसाद भट्टराईजीको होस्, चाहे गणेशमान सिंहको होस्, या बीपी कोइरालाको होस्, या अरू त्यस्ता नेताहरूको होस्, राष्ट्रका सम्पत्तिहरू सिंहदरबारदेखि लिएर यी सबै ठाउँहरू जलाउने जुन कामहरू भएको छ, यो अत्यन्तै आपराधिक कामहरू हुन्। यस्ता कामप्रति कुनै हालतमा पनि छुट दिनु हुँदैन। यस्तो प्रवृत्तिलाई निरुत्साहित गर्नुपर्छ। आउँदा दिनमा पनि यस्ता स्थितिहरू फेरि नदोहोरिउन् भन्ने कुरामा ध्यान जानुपर्दछ। मैले अलिकता विषयभन्दा अलिकता पर गएर यो किन राखेँ भने यो अत्यन्तै संवेदनशील कुरा पनि हो।
र यो कुरा जोडिन्छ सरकारको चरित्रप्रति, यो सरकारको दृष्टिकोणप्रति, यो सरकार कस्तो प्रकृतिको छ भन्ने कुराको विश्लेषण गर्ने कुराप्रति। यस अर्थमा पनि वास्तवमा देशको अवस्था गम्भीर देखिन्छ। राष्ट्रियता नै सङ्कटमा पुग्ने हो कि भन्ने एउटा गम्भीर प्रश्न खडा भएको छ। हाम्रो देशको अस्तित्वमाथि, स्वाभिमानमाथि, हाम्रो असङ्गठित परराष्ट्र नीतिमाथि, अझै हाम्रो भौगोलिक भूखण्डतामाथि गम्भीर प्रश्न खडा हुने स्थिति बनेको छ। त्यसो हुनाले अरू अन्य अन्य कुराहरूमा वामपन्थी वा लोकतान्त्रिक शक्तिहरू जाने होइन। देश जोगाउने बचाउने कुरालाई केन्द्रबिन्दुमा राख्नुहोस्। राष्ट्रियताको संरक्षण कसरी गर्न सकिन्छ, नेपालको गौरवशाली इतिहासको रक्षा कसरी गर्न सकिन्छ, यस कुरामा ध्यान केन्द्रित गरेर यी सरकारका एक एक भनाइहरू, गतिविधिहरू, व्यवहारहरू, विभिन्न शक्तिहरूसितको सम्बन्धका कुराहरू, यी सबै कुराहरूमा ध्यान जानु आवश्यक छ। म कर्ण मोहन विक्रम सिंहलाई धन्यवाद दिन चाहन्छु। उहाँले कतिपय पक्षहरूलाई आफ्नो कार्यपत्रमा अगाडि सार्नु भएको छ। हुन त मैले कार्यपत्र सिद्ध्याउन पाइनँ, तलका अरू हिस्साहरू अझै पढ्न बाँकी नै छ। तर उहाँले यो राष्ट्रियताको पक्षलाई पनि जोरदार रूपमा उठाउनु भएको छ। उहाँले संविधानको पक्षलाई पनि उठाउनु भएको छ। उहाँले वामपन्थीहरूको कर्तव्य र जिम्मेवारीको कुरा पनि उठाउनु भएको छ। यस अर्थमा सहकार्यको आवश्यकतालाई उहाँले अझै बढी महसुस गरेर वामपन्थीहरू मात्रै होइन, लोकतन्त्रवादी शक्तिहरूलाई पनि एकताबद्ध गर्ने गरी, हाते मालो गर्ने गरी, सहकार्य गर्ने गरी अगाडि बढाउनका लागि उहाँले आह्वान पनि गर्नुभएको छ। र केही दिन पहिले नेपाली कम्युनिस्ट पार्टीका संयोजक पुष्पकमल दाहाल प्रचण्डसँग भेटघाटमा पनि उहाँले यो कुरामा जोड पनि दिनुभयो कि आउँ हामी सहकार्य पनि गरौँ। उहाँको यो प्रस्ताव अत्यन्तै सराहनीय छ। म उहाँलाई धन्यवाद दिन चाहन्छु। हामीले सहकार्य गर्नै पर्छ, मिलेर हामीले जानै पर्छ। राष्ट्रियताका विषयमा, संविधानको रक्षा गर्ने विषयमा, लोकतन्त्रको रक्षा गर्ने विषयमा, गणतन्त्रको रक्षा गर्ने विषयमा, सङ्घीयताको रक्षा गर्ने विषयमा हामीले एकताबद्ध भएर जानै पर्छ। त्यति मात्रै होइन, हामीले जनताका हक अधिकारका कुराहरूमा, जनताका पीडा र वेदनाहरूमा, युवाहरूका आफ्नै अत्यन्तै गम्भीर समस्याहरूमा, गरिबी, अभाव र बेरोजगारी पीडित आम जनताका पीडा र वेदनाहरूमा पनि हामीले आवाज सशक्त रूपमा उठाउनका लागि हाते मालो गर्दै अघि बढ्नुपर्ने आवश्यकता छ। त्यसो हुनाले पनि कमरेड पुष्पलालले तीनटा विषय त्यही बेलामा उहाँले जोरदार रूपमा उठाउनु भएको थियो। कम्युनिस्ट पार्टीले तीनटा महत्त्वपूर्ण झन्डा बुलन्द गर्नै पर्छ। एउटा राष्ट्रियताको झन्डा हो, किनभने राष्ट्रियताको पहरेदार कम्युनिस्टहरू नै हुन्। कम्युनिस्टहरू सच्चा देशभक्त हुन्। त्यसमा देश जोगाउने अभिभारा कम्युनिस्टहरूकै काँधमा रहेको छ भन्ने कुरा उहाँले 2006 सालमा नै जोरदार रूपमा उठाउनु भएको थियो। त्यसै गरी उहाँले लोकतन्त्रको झन्डा फहराउने कुराको सन्दर्भमा, सामन्तवादलाई उन्मूलन गर्ने कुराको सन्दर्भमा, लोकतान्त्रिक अधिकारहरूको प्राप्तिको सन्दर्भमा लोकतन्त्रको एउटा प्रमुख संवाहकको रूपमा कम्युनिस्टहरूले भूमिका खेल्नुपर्छ। त्यस हुनाले कसै कसैले लोकतन्त्र कम्युनिस्टको विषय होइन भनेर ठान्छन् भने त्यो गलत हो। जनअधिकारको पक्षमा उभिने कम्युनिस्टहरू हुन्। त्यस हुनाले लोकतन्त्रको झन्डा बुलन्द गर्नुपर्छ। उहाँले जनजीविकाको तेस्रो झन्डा बुलन्द गर्ने कुराहरू गर्दै, जनताको जनजीवनसँग जोडिएका कुराहरूलाई अगाडि सार्दै, जनताको जीवनलाई कसरी सुखी बनाउने, कसरी समृद्ध बनाउने भन्ने कुरालाई तेस्रो झन्डाको रूपमा बुलन्द गर्ने कुरालाई अगाडि सार्नु भएको थियो। हो, यी तीनटै कुराहरू आज पनि त्यत्तिकै महत्त्वपूर्ण रहेका छन्। हामीले राष्ट्रियताको, लोकतन्त्रको र जनजीविकाको यी तीनटै विषयहरूलाई निरन्तर उठाउँदै नेपाली समाजलाई कसरी समाजवादको दिशामा लिएर जाने, कसरी पुँजीवादबाट नेपाली जनता पीडा भोगिरहेका छन्, किन समाजवादको आवश्यकता छ, कसरी सामाजिक न्यायको अभिवृद्धि गर्न सकिन्छ, कसरी जनतालाई समान अधिकार प्रदान गर्न सकिन्छ, कसरी जनताको जीवनलाई सुखी बनाउन सकिन्छ, प्रत्येक नागरिकहरू सबै किसिमका पीडा र वेदनाहरूबाट मुक्त कसरी हुन सक्छन् भनेर समाजमा रहेका विकृति विसङ्गतिहरूलाई अन्त्य गर्नका लागि। तर सँगसँगै अर्को महत्त्वपूर्ण कुरा छ, राजनीतिमा भएका विकृति विसङ्गतिहरू, त्यसलाई अन्त्य गर्नका लागि पनि हामीले गम्भीर हुनुपर्ने आवश्यकता छ। नेपालको राजनीतिमा रहेका विकृति विसङ्गतिहरूबाट वामपन्थीहरू मुक्त छैनन्। त्यस हुनाले वामपन्थीहरूले पनि आफ्नो भूमिका, विगतमा खेलेको भूमिकाको आत्मसमीक्षा गर्नुपर्ने आवश्यकता छ। कहाँ हामी चुक्यौँ? अरूलाई आरोप मात्र लगाएर पुग्दैन। हाम्रा सोचहरूमा, हाम्रा नीतिहरूमा, हाम्रा गतिविधिहरूमा, हाम्रा व्यवहारहरूमा, हाम्रो जीवनशैलीहरूमा, हाम्रो जनसम्पर्कहरूमा कहाँ कहाँ रहे त्रुटिहरू, यी सबैको पनि आत्मसमीक्षा गर्नुपर्ने आवश्यकता छ। त्यस हुनाले सबभन्दा पहिले आउनुहोस्, हामी खुला मनले बसेर छलफल गरौँ। विभिन्न अवलम्बन गरिएका नीतिहरूको पनि समीक्षा गर्नु जरुरी छ। शासन सत्तामा जान बित्तिकै विदेशीका सामु झुक्नै पर्छ भन्ने हुँदैन, आवश्यक छैन। दृढताका साथ आफ्नो आवाज बुलन्द गर्न सकिन्छ। आवाज बुलन्द गर्ने बित्तिकै युद्ध नै भइहाल्दैन। आफ्नो देशको हितको कुरा राख्ने बित्तिकै सम्बन्ध टुटिहाल्दैन। अन्तर्राष्ट्रिय सम्बन्ध कसरी कायम गर्नुपर्छ भन्ने बारेमा संसारका धेरै धेरै अनुभवहरू छन्। ती अनुभवबाट शिक्षा लिएर पनि हामी जान सक्दछौँ। तर हामी अनावश्यक रूपमा विदेशीहरूलाई खुसी पार्ने काममा पनि लाग्न पुगेका छौँ। फलस्वरूप कतिपय गलत कुराहरूलाई पनि हामीले स्वीकार गर्ने काम गरेका छौँ। त्यसो हुनाले हामीले विदेशीहरूको स्वार्थलाई बुझेर त्यससँग सतर्क भएर अवलम्बन गरेका राम्रा कामहरूलाई राम्रो भन्न सक्नुपर्छ। तर नबुझेर अनि उनीहरूका कुरालाई स्वीकार गर्ने कुरामा भएका कमजोरीलाई कमजोरीको रूपमा पनि स्वीकार गर्नै पर्छ। यस अर्थमा धेरै अतिवादी पनि हुने कुरा होइन, अर्कोतर्फ घुँडा टेक्ने र आत्मसमर्पणवादी पनि बन्ने होइन। त्यस हुनाले सही नीति लिएर, सही दृष्टिकोण बोकेर आफ्नो देशको हितलाई, आफ्नो देशका जनताको हितलाई केन्द्रबिन्दुमा राखेर अगाडि बढ्न सक्यौँ भने मात्रै वास्तवमा कम्युनिस्ट आन्दोलनलाई नयाँ उचाइमा पुर्याउन सकिन्छ, नेपाली जनताको मन र विश्वासलाई जित्न सकिन्छ। त्यसो हुनाले आउनुहोस्, एउटा नयाँ डिस्कोर्स सुरु गरौँ। राष्ट्रियताको बारेमा, लोकतन्त्रको बारेमा, जनजीविकाको बारेमा विगतमा कम्युनिस्टहरूले, विगतमा नेपालका राजनीतिक पार्टीहरूले खेलेको भूमिकाको बारेमा पनि हामी समीक्षा गरौँ, मूल्याङ्कन गरौँ, खुला खुलस रूपमा छलफल गरौँ। छलफल गरेर कमी कमजोरीलाई सुधार गर्ने एउटा सङ्कल्प गरौँ र नयाँ सिराबाट अगाडि बढ्ने र नेपालका युवा पङ्क्तिदेखि लिएर आम नेपाली जनताको आशा भरोसाको केन्द्रको रूपमा कम्युनिस्ट आन्दोलनलाई स्थापित गर्ने काममा जुटौँ भन्ने कुरा तपाईँहरूको बिचमा राखेर फेरि पनि मित्रता केन्द्रलाई धेरै धेरै धन्यवाद दिँदै आफ्नो भनाइ यहीँ टुङ्ग्याउँछु। धन्यवाद। लाल सलाम।